ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
मत्तीको पुस्तक 12 अध्यायको 9 देखि 23 सम्म हामी हेर्नेछौँ। अलिकति लामो छ तर धैर्यता सुनिदिनु होला। यसले लेखेको छ मत्ती 12 को 9 देखि 23 सम्म। अनि त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभागृहभित्र पस्नुभयो। अनि हेर, त्यहाँ एउटा सुकेको हात भएको मानिस थियो। अनि उहाँलाई दोष लाउन पाऊँ भनेर तिनीहरूले चाहिँ यसो भन्दै उहाँलाई सोधे कि विश्राम दिनहरूमा निको पार्नु उचित छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका बीचमा को यस्तो मानिस होला जससँग एउटै भेडा होला र विश्राम दिनमा त्यो खाडलभित्र खस्यो भने त्यसलाई समातेर बाहिर ननिकाल्ला? त्यसो त मानिस भेडाभन्दा कति धेरै उत्तम छ। यसकारण विश्राम दिनलाई भलाइ गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले पसारेर त्यो अर्को जस्तै स्वस्थ पार्यो। तब फरिसीहरू बाहिर निस्केर यिनलाई हामी कसरी नाश पारौँ भनी उहाँको विरोधमा मटो गरे। तर यो कुरा थाहा पाएर येशू त्यहाँबाट निस्कनुभयो अनि ठुल्ठुला भिड उहाँका पछि लागे। अनि उहाँले ती सबैलाई निको पार्नुभयो। अनि तिनीहरूले उहाँलाई प्रकट नगरून् भनेर उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर, हेर मेरा सेवक जसलाई मैले चुनेको छु, मेरा प्रिय जससँग मेरो प्राण अत्यन्तै प्रसन्न छ, म उनीमाथि आफ्ना आत्मा राख्नेछु अनि उनले अन्य जातिहरूलाई चाहिँ न्यायको प्रचार गर्नेछन्। न उनले झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनको स्वर कसैले सडकहरू हुँदो सुन्नेछन्। किच्याएको निगालो उनले भाँच्ने छैन र धुवाँ निस्केको सलेटो उनले निभाउने छैन, जबसम्म उनले न्यायलाई विजयमा पुर्याउँदैन। अनि उनले उनकै नाउँमा अन्य जातिले चाहिँ आशा राख्नेछ। र एकजना दुष्ट आत्मा लागेको अन्धा र गुगा मानिस उहाँ कहाँ ल्यायो अनि उहाँले त्यसलाई निको पार्नुभयो, यहाँसम्म कि त्यस अन्धा र गुगा मानिस बोलेर देख्यो पनि। अनि सबै मानिसहरू छक्क परेर भने, के यहाँ नै दाउदका पुत्र हुनुहुन्न र? म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर, यो वचनलाई हामीले अध्ययन गरिसकेका छौँ। हामीलाई सिकाउनुहोस्, हामीलाई बुझाउनुहोस्। यो वचनले भन्न खोजेको अर्थ के हो प्रभु, हामीलाई सिकाउनुहोस्। प्रभु, म होचिन चाहन्छु, मलाई होच्याउनुहोस्। तपाईँ स्वयं आफै उचालिनुहोस्। हामी दुवैतर्फ तपाईँ रहनुहोस्, तपाईँ स्वयं आफै बोल्नुहोस्, ताकि तपाईँको वचनले आशिष तुल्याइदिनुहोस् भन्ने प्रार्थना चढाउँदै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। हामी भन्छौँ कि प्रभुको सेवा गर्छौँ, यो असल कुरा हो, होइन? मैले यति वर्ष सेवाकाई गरेको छु, यति वर्ष सेवा गरेको छु, हामी भन्छौँ, यो त गर्वको कुरा हो, होइन? आज म तपाईँहरूको बिचमा हाम्रो सेवा कस्तो हुनुपर्छ, होइन? हाम्रो कस्तो प्रकार सेवा हुनुपर्छ त? आज मैले विषय लिएको छु कि प्रभुको प्रशंसा र मानिसको भलोको सेवा। आजको वचनको विषय रहेको छ प्रभुको प्रशंसा र मानिसको भलोको सेवा हामीले गर्नुपर्छ। यसको विषयमा आज हामी केही कुरा सिक्न गइरहेको छौँ। प्रभुको प्रशंसा र मानिसको भलोको सेवा भन्ने विषयबाट आज यस खण्डबाट हामी केही कुरा सिक्न जानेछौँ। मत्ती 12 अध्यायको 1 देखि 8 सम्म हामीले अध्ययन गर्छौँ भने विशेष गरी त्यहाँ चाहिँ फरिसीहरूले चाहिँ चेलालाई यो गरेको कार्यहरू चाहिँ उचित छैन भनेर चाहिँ भनिरहेको छ। अनि विशेष गरी त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफूलाई एउटा दोष देखाइरहेको छ। तपाईँका चेलाले त विश्राम दिनमा चाहिँ काम गर्नुहुन्छ, खानुहुन्छ, टिप्नुहुन्छ शिलाहरू, एउटा उचित होइन भनेर चाहिँ प्रभु येशूलाई चाहिँ त्यहाँ चाहिँ फरिसीहरूले चाहिँ एकदमै प्रभु येशूलाई दोष देखाउँदै थियो, होइन? यो प्रकारको क्रियाकलाप चाहिँ गर्नु हुँदैन विश्राम दिनमा, होइन? हामी केही भाग वचनमा पनि हेर्नेछौँ, सरस्वती रूपमा, सारांशको रूपमा फरिसीहरूले चाहिँ अति नै एउटा नियमलाई, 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 विधिलाई, विधिलाई, एउटा नीति नियमलाई, एकदमै जोड दिइरहेको थियो, एकदमै जोड दिइरहेको थियो। जुन कुरा चाहिँ परमेश्वरलाई भन्दा पनि, परमेश्वरलाई प्राथमिकता भन्दा पनि यी नियम, एउटा विधि, एउटा व्यवस्थालाई चाहिँ पालना गरिरहेका थिए। 12 अध्यायको 1 पदमा लेखिएको छ कि त्यस बेला येशू विश्राम दिनमा अन्नका बारीहरूबाट भएर जानुभयो अनि उहाँका चेलाहरू पेट भोकाएका थिए र अन्नका बाला टिप्न र खान लागे। तर यो देखेर फरिसीले चाहिँ उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिनमा जुन कुरा गर्नु उचित छैन त्यही कुरा तपाईँका चेलाले चाहिँ गरिरहेका छन्। यो प्रकारको एकदमै त्यो नियमलाई, नीतिलाई चाहिँ एकदमै प्राथमिकता राखिरहेको थियो, होइन? अरूको प्राण एउटा आत्माले समेत त्यति वास्ता गरिरहेका थिएन। भनिरहेको छ कि त्यहाँ चाहिँ दोस्रो मत्ती 12 अध्यायको 3 पदमा लेखिएको छ कि दाउदले चाहिँ एउटा भोकाएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ रोटी खाए। म यसको विषयमा व्याख्या गर्न चाहन्छु। सपोज यो एरियाभित्र एउटा रेखा छ, होइन? रेखा छ, एउटा नियम छ, त्यहाँ बाहिर जान नपाउने नियम छ, होइन? एकदमै नियम छ, होइन? कारणवश त्यो नियम कुनै पनि सदस्यले पार गर्यो, सपोज कार पार गर्यो, त्यहाँ भनिरहेको छ परिवारले यो नियम छ, रेखाभित्र नियम छ, यो बाहिर जानु हुँदैन, यदि गएछ भने त्यहाँ गाडीहरू के भनेर त्यहाँ नियम राख्यो, होइन? सपोज एउटा बालक त्यो नियमलाई टोर्यो, होइन? टोर्यो, ऊ त्यो बालक चाहिँ अब गाडीले किच्ने अवस्थामा हुन्छ। के तपाईँ त्यसको लागि बचाउन जानुहुन्छ कि जानुहुन्न? तपाईँ जानुहुन्छ, होइन? तपाईँ जानुहुन्छ। त्यो भनेको तपाईँले चाहिँ उसको प्राणलाई वास्ता गर्नु होइन, त्यो भनेको तपाईँले उसको आत्मालाई वास्ता गर्नु होइन। तर यहाँ चाहिँ फरिसीहरूले चाहिँ त्यो आत्मा, त्यो प्राणलाई समेत वास्ता गरिरहेको थियो, त्यो नियमलाई मात्र वास्ता गरिरहेका थिए। त्यसकारण भनिरहेको छ कि विश्राम दिनमा चाहिँ तपाईँको चेलाले चाहिँ टिप्नु हुने थियो, खानु हुने थिएन, तर खाइरहेको छ। त्यसपछि घरिघरि प्रभुले यो कुरा सिकाउँदै सिकाउँदै हुनुहुन्छ। मत्ती 12:7 पदमा आएर चाहिँ भन्नुहुन्छ कि तर म दया चाहन्छु, बलिदान होइन। म दया चाहन्छु, म बलिदान होइन, किनकि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुनुहुन्छ। यसरी चाहिँ व्याख्या गरिरहनु भएको छ। फेरि पनि म 9 देखि हामी 23सम्म केही कुरा थप्नेछौँ र गएको हप्ता केही कुरा अझै प्लस प्लस हामी गर्दै जानेछौँ, ताकि अझै यो खण्डलाई हामी स्पष्ट रूपमा तपाईँले बुझ्न सक्नुहुनेछ। हामीले भर्खरै 12 अध्यायको 9 देखि पढिसकेका छौँ। 9 पदमा अब के भएको छ, येशू ख्रीष्ट चाहिँ एउटा सभाघरमा, त्यो पनि विश्राम दिनको सभाघरमा जानुभएको छ। मलाई लाग्छ कि त्यो विश्राम दिनको समयमा, होइन? अनि त्यहाँ चाहिँ प्रभु येशूले चाहिँ विभिन्न कुरा सिकाउनु भएको थियो होला, सम्झाउनु भएको थियो होला, कुरा सिकाउनु भएको थियो होला। अनि त्यही समयमा चाहिँ एकदमै बिरामी भएको व्यक्ति चाहिँ त्यो सभामा आउनुहुन्छ, होइन? त्यो कस्तो खालको व्यक्ति? सुकेको हात भएको, सुकेको हात है। बुझ्नुहोस् कि त्यो सुकेको हातले एकदमै उसको जीवनमा बन्धन, एउटा गाह्रो परिस्थिति भइरहेको थियो होला, होइन? तर त्यहाँ फरिसीहरूले चाहिँ यो नियम राखिरहेको थियो कि विश्राम दिनमा चाहिँ चङ्गाइ गर्न पाउँदैन, निको गर्न पाउँदैन। यो विश्राम दिन हो, यो रुल्स, यो नियम, यो कानुन छ, यदि कसैले तोडेछ भने दण्ड छ, सजाय छ प्रकारको नियम, होइन? ती फरिसीले बनाउँदै थियो, बनाउँदै थियो, बनाउँदै थियो, होइन? जुन कुरा चाहिँ त्यो समयमा चाहिँ बुझ्नुहोस् कि ती फरिसीले चाहिँ मानिसको प्राणलाई, एउटा आत्मालाई त्यति वास्ता ख्याल गरिरहेको थिएन, तर केवल नियम, केवल नियम, केवल नियम, नियमलाई मात्र फोकस। त्यो अवस्थामा सभाघरमा जब येशू ख्रीष्ट चाहिँ त्यहाँ जानुहुन्छ, जो सुकेको हात भएको व्यक्ति चाहिँ त्यहाँ बिरामी भएको व्यक्ति, अनि आइसकेपछि प्रभु येशूले चाहिँ उसको हृदय, उसको जीवन देख्नुहुन्छ, दयाले भर्नु। अनि के गर्नुहुन्छ? त्यतिकै राख्नुहुन्न। के गर्नुहुन्छ? त्यो सुकेको हातलाई निको पार्नुहुन्छ। विभिन्न खण्डमा तपाईँको मत्तीको 9 अध्यायको 1 देखि 8सम्म, 18 देखि 26सम्म र 27 देखि 35सम्म चाहिँ त्यहाँ विभिन्न प्रकारको एउटा रगत बग्ने स्त्री, अन्धा लागेको व्यक्ति, दुष्ट आत्माले फैलेको व्यक्ति, यी व्यक्तिलाई चाहिँ प्रभुले निको पार्दै, निको पार्दै, निको पार्दै, निको पार्दै आउनुभएको छ। अनि यो खण्डमा पनि अब के भएको छ? त्यो सुकेको हातलाई प्रभुले के गर्नुभएको छ? निको पार्नु भएको छ। मत्ती 12:13 के लेखिएको छ? मत्ती 12:13, तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार, अनि त्यसले पसारेर त्यो अर्को जस्तै स्वस्थ चाहिँ। यो खण्डमा येशू ख्रीष्टको सेवकाईको चित्रण हामी देख्न सक्छौँ। येशू ख्रीष्ट परमेश्वरले कसरी सेवालाई लिइरहेको छ, कुन प्रकारको सेवा गरिरहनु भएको छ येशू ख्रीष्टले।
बुझ्नुहोस् कि येशूको सेवा यस्तो थियो कि जुन अरूको प्राणलाई वास्ता, अरूको आत्मालाई वास्ता गर्ने खालको सेवाकाई गरिरहनु भएको। यदि प्रभुप्रतिको त्यो वास्ता, प्रेम, चासो नभएको भए सायद उहाँ पनि फरिसी जस्तै हुन्थ्यो, होइन? त्यहाँ चाहिँ पक्षघात लागेको व्यक्ति आओस्, सुकेको हात लागेको व्यक्ति आओस्, दुष्ट आत्मा लागेको व्यक्ति आओस्, लङ्गडो भएको व्यक्ति आओस्, अन्डा भएको व्यक्ति आओस्, यदि फरिसी जस्तै प्रवेश हुनुभएको थियो भने निको गरिँदैन थियो होला। तर प्रभुको सेवा चाहिँ, प्रभुको सेवा यस्तो थियो कि प्राणको वास्ता, एउटा आत्माको वास्ता, शरीरको वास्ता। अनि जुन सेवा प्रभु यसरी गरिरहनु भएको छ, यसरी गरिरहनु भएको छ कि जुन एकदमै बन्धनमा भएको व्यक्ति, एकदमै गाह्रो भएको व्यक्ति, एकदमै गाह्रो नाजुक अवस्थामा भएको व्यक्तिको निम्ति चाहिँ एउटा उद्धार गर्ने, होइन, एउटा भलाइ गर्ने प्रभु येशूको सेवा थियो। त्यसकारण 12 पदमा भन्नुहुन्छ, 11 पदमा भन्नुहुन्छ, मत्ती 12 को 11-12, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका बीचमा को यस्तो मानिस होला जससँग एउटै भेडा होला र विश्राम दिनमा त्यो खाल्डोभित्र खस्यो भने त्यसलाई समातेर बाहिर ननिकाला? त्यसो त मानिस भेडाभन्दा कति उत्तम, धेरै उत्तम छ। यसकारण विश्राम दिनलाई भलाइ गर्नु उचित छ। किनकि त्यहाँ फरिसीले के भनिरहेको थियो? अझै दोष देखाउँदै थियो। मत्ती 12:10 के लेख्छ? अनि हेर, त्यहाँ एउटा सुकेको हात भएको मानिस थियो, अनि उहाँलाई दोष लाउन पाऊँ भनेर तिनीहरूले यसो भन्दै उहाँलाई सोधे कि विश्राम दिनहरूमा निको पार्नु उचित छ र? फेरि पनि 14 पदमा आएर भन्नुहुन्छ कि मत्ती 12:14, तब फरिसीहरू बाहिर निस्केर यिनलाई हामी कसरी नाश पारौँ भनी उहाँको विरोधमा घरि घरि परमेश्वरको सेवालाई, हैन, त्यो सेवालाई ब्लक गर्न बाधा दिन खोजिरहेको थियो, प्रभुलाई दोष दिन खोजिरहेको थियो। अझ फेरि मत्ती 12:14 देखि 24 हेर्छौँ त्यहाँ के भएको छ मत्ती 12:24 देखि, तर फरिसीले यो कुरा सुनेर भने, यस मानिसले दुष्ट आत्माको शासक बेलजेबुलद्वारा बिना दुष्ट आत्मा निकाल्दैछन्। अनि तिनीहरूले चाहिँ विचारहरू थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ र आपसमा फाटो भएको हरेक सहर वा घर पनि। कति घरि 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 प्रभु येशूको सेवामा बाधा दिइरहेको थियो फरिसीहरू। प्रभु येशू ख्रीष्ट स्वयं आफूलाई त दोष दोष प्रभुको सेवा छ नि अरूलाई दोष देखाउने, प्रभुको सेवा छ नि अरूलाई गिराउने सेवा थिएन। प्रभुको सेवा थियो कि माथि उठाउने, प्रेम देखाइरहन सक्छौ कि, क्षमा दिइरहन सक्छौ कि, सहायता गरिरहन सक्छौ कि, ज्ञान दिइरहन सक्छौ। कसरी प्रभुको सेवा भलाइ गर्ने होइन, प्रभुको सेवा भलाइ गर्ने, एउटा दोष देखाउने थिएन। हो, प्रभुले पापको कुरा देखाउनु भएको छ, त्यो एक ठाउँमा छ, तर प्रभुको सेवा चाहिँ उठाउने होइन। त्यसकारण अब भविष्यवक्ता यशैयाको जुन भविष्यवाणीलाई यो खण्डमा अब चाहिँ देखाउँदैछ, म पुरा गर्न आएको होइन। जब 16देखि पढ्छ भने बुझ्नुहोस् कि अब 16देखि पढ्छ भने मत्ती 12:16, अनि तिनीहरूले चाहिँ उहाँलाई प्रकट नगरून् भनेर उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर, हेर मेरा सेवक जसलाई मैले चुनेको छु, मेरा प्रिय जससँग मेरो प्राण अत्यन्तै प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु अनि उनले अन्य जातिलाई न्यायको प्रचार गर्नेछन्, न उनको झगडा गर्नेछ, न चिच्याउनेछ, न त उनको स्वर कसै सडक हुँदो सुन्नेछ। किच्याएको निगालो उनले भाँच्ने छैन र धुवाँ निस्किरहेको सलेदो उनले निभाउने छैन, जबसम्म उनले न्यायलाई विजयमा पुर्याउँदैन अनि उनकै नाउँमा अन्य जातिले आशा राख्ने छैन। तब एकजना दुष्ट आत्मा लागेको अन्धा र गुगा मानिस उहाँ कहाँ ल्याए अनि उहाँ त्यसलाई निको पार्नुभयो, यहाँसम्म कि त्यहाँ अन्धा र गुगा मानिस बोल्यो र देख्यो पनि। अनि सबै मानिसहरू छक्क परेर भने, के यहाँ नै दाउदका पुत्र हुनुहुन्न र? अब छोटकरीमा यशैया 42 अध्यायको 1 देखि 4 सम्म पढ्नेछु। त्यसपछि म यशैया मत्ती 12 अध्यायको 16 देखि 21 सम्म भएको त्यसको बारेमा व्याख्या गर्नेछु। अब सुरुमा यशैया 42 अध्यायको 1 देखि 4 सम्म पढ्नेछु। यशैया 42 अध्यायको यशैया 42 को 1 देखि, हेर मेरा दास कि जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु, तिनले अन्य जातिका न्याय ल्याउनेछन्, तिनी चिच्याउने छैनन् न स्वर उचाल्नेछन्, न त तिनले सडकमा आफ्नो स्वर सुनाउनेछ। किच्याएको निगालोलाई तिनले भाँच्ने छैन, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैन, तिनले न्याय सत्यतामा ल्याई पुर्याउनेछन्। जबसम्म तिनले पृथ्वीमा न्याय स्थापित गर्दैनन् तबसम्म तिमी कमजोर हुने छैनौ, न त निराश नै हुनेछ। अनि टापुले तिनको व्यवस्थाको आशा गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभु परमेश्वर यस जसले आकाशहरू सृष्टि गर्नुभयो र तिनलाई फैलाउनु भयो, जसले पृथ्वी र त्यसबाट पैदा भएको थोक फिजाउनु भयो, जसले त्यसमाथि मानिसहरूलाई सास र त्यसमा हिँड्नेहरूलाई आत्मा दिनुहुन्छ। उहाँ यसो भन्नुहुन्छ, म परमप्रभुले तिमीलाई धार्मिकतामा बोलाएको छु, अनि म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, अनि म तिमीलाई जाति जातिको बाचा र अन्य जातिको ज्योतिको रूपमा दिनेछु। अन्धा आँखा खोल्नलाई, कैदीलाई कैदबाट र अन्धकारमा बस्नेलाई चाहिँ झ्यालखानाबाट निकाल्नलाई म परमप्रभु हुँ, मेरो नाम यही हो। अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएको मूर्तिहरूलाई दिनेछु। हेर, पहिलेका कुराहरू पुरा भए, अनि म नयाँ कुराहरू बताउँछु। ती कुराहरू उत्पन्न हुनुभन्दा पहिले म तिनको विषयमा तिमीहरूलाई चाहिँ बताउँछु। अब यही सन्दर्भ मत्ती 12 अध्यायको 16 देखि हामी 21 सम्म पाउन सक्छौँ, हैन? यहाँ येशू ख्रीष्टको सेवकाई के देख्न सक्छौँ भन्दाखेरि बुझ्नुहोस् कि मैले अघि नै भने कि एउटा प्राण एउटा आत्मालाई प्यारो ठान्ने, एउटा प्राण एउटा आत्मालाई वास्ता गर्ने। यो वचनमा भनिरहेको छ कि मत्ती 12:19 पदमा, न उनले झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनले स्वर कसैको सडकमा त सुन्नेछ। किच्याएको निगालो उनले बाट्ने छैन, धुवाँ निस्किरहेको सलेत्तो उनले निभाउने छैन, जबसम्म उनले न्यायलाई विजयमा पुर्याउँदैन। भन्नुको तात्पर्य जस्तै कि अब यसको अर्थ यो हुन्छ कि एउटा मेनबत्ती एक्जाम्पलको रूपमा हैन बलिरहेको छ, बलिरहेको छ, तर हावाले निप्न खोजिरहेको छ, हैन? कारणवश हावाले निप्न खोजिरहेको। उहाँको सेवा त्यो हो कि येशूले चाहिँ त्यो निभ्न लागेको बत्तीमा हात थाप्नु कि त्यो कि ताकि त्यो बत्ती एउटा उदाहरणको रूपमा चित्रणको, त्यो उहाँको सेवकाई हो कि। जस्तै कि एउटा मेनबत्ती एकदमै त्यो हावाले चाहिँ निभ्न लागिरहेको छ, निभेर चाहिँ एउटा धुवाँ आउन लागिरहेको छ, सबै कुरा हुन लागिरहेको छ। प्रभु येशू ख्रीष्ट त्यहाँ आएर चाहिँ हात राखिदिनु क्या, त्यो बलिरहोस्, त्यो बलिरहोस्। अनि प्रभुको सेवकाई त्यो हो कि जुन कुरा चाहिँ एउटा विभिन्न प्रकारको अहिले विधवाको विभिन्न ठाउँहरू छ नि, गृह कार्यतिर राख्ने ठाउँ, जो चाहिँ धुलोबाट उठाएर के गर्छ, सहायताको लागि लान्छ होइन। जस्तै कि वृद्धापाका भएको व्यक्तिलाई उठाएर लाने होइन, सडकमा चाहिँ खान बस्न नपाएको व्यक्ति चाहिँ सडकमा सुतिएको व्यक्तिलाई के गर्छ, उठाएर लाने। प्रभुको सेवा त्यो, प्रभुको त्यो सेवा हो। त्यो प्रकारको सेवा उहाँले भनिरहनु भएको छ यो खण्डमा, हैन? जब प्रभु येशू ख्रीष्टलाई जब दोहोऱ्याउने क्रममा लाने क्रममा ऊन कत्राउने जस्तै उहाँ भेडाको रूपमा चाहिँ एक शब्द पनि बोल्नु भएको थिएन। अनि यहाँ भनिरहेको छ, न उनले झगडा गर्नेछ, न चिच्याउनेछ, न त उनको स्वर कसरी चल्नु सुन्नेछ, होइन? त्यो उहाँको सेवा, त्यो उहाँको सेवा। हरेक जातिले मसँग आशा पाउँ, हरेक जातिले चाहिँ न्यायबाट उम्किन सकौँ, त्यो प्रभुको सेवा। त्यहाँ भनिरहेको छ कि न्यायलाई विजयमा पुर्याउँदैन अनि उनले नाममा अन्य जातिले चाहिँ आशा राख्नेछ। प्रभुको सेवा त्यो हो कि कोही पनि व्यक्तिले चाहिँ न्यायमा नपरोस्, त्यो न्यायबाट मुक्त हुन सकौँ, सबैले प्रभुमा एउटा आशा पाउन सकौँ, त्यो प्रभुको सेवा। हाम्रो परमेश्वर सेवा गर्नको निम्ति आउनुभएको हो। मर्कुस 10:45 के लेखेको छ? मर्कुस 10:45 यसो लेखेको छ। मर्कुस 10:45 यसो लेखेको छ, किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दानको निम्ति। स्पष्ट लेखेको छ, किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दानको निम्ति आफ्नो प्राण दिन। येशू ख्रीष्टको सेवा यो थियो कि अरूलाई भलाइ गर्ने खालको सेवा। जसरी वृद्धहरूलाई, टुरालाई चाहिँ, गरिबहरूलाई चाहिँ भुइँमा उठाएर सेवा, एउटा सेवा केन्द्र छ नि, यस्तै एक प्रकारको प्रभुको त्यो सेवा हो। आज तपाईको सेवा, तपाईको जीवन कस्तो छ अहिले? यो प्रश्न गम्भीर छ। आज तपाईको सेवा, तपाईको जीवन अहिले कस्तो छ? के आज तपाईको सेवा अरूलाई दोष देखाउने सेवा छ कि? के आज तपाईको सेवा चाहिँ अरूलाई न्याय गर्ने प्रकारको सेवा छ कि? के आज तपाईको सेवा चाहिँ अरूलाई गिराउने प्रकारको सेवा छ कि? के आज तपाईको सेवा अरूलाई उठाउने खालको सेवा छ? आज तपाईको जीवन कस्तो छ त हैन? कि तपाईको जीवन चाहिँ अरूलाई चाहिँ दोष देखाइदिने सेवा, दोष देखाइदिने जीवन, एउटा न्याय गर्ने जीवन, अरूलाई गिराउने सेवा, अरूलाई गिराउने जीवन के आज छ? के आज तपाईको सेवा त्यो छ? के आज मेरो सेवा? यदि मेरो त्यो सेवा छ भने म फरिसी जस्तै सेवा गरिरहेको छु। मैले प्रभुलाई प्रशंसाको सेवा गरिरहेको छैन। मैले नियम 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 नियमलाई चाहिँ फोकस। तपाईँको सेवा अहिले कस्तो छ? तपाईँको जीवन अहिले कस्तो छ? प्रभु येशूको सेवालाई उदाहरण चलाउनुहोस् अबदेखि। हाम्रो सेवा अरूको प्राणको वास्ता गर्ने सेवा हुनुपर्छ होला। हाम्रो सेवा भनेको चाहिँ अरूको आत्मालाई वास्ता गर्ने। तपाईँको सेवा कस्तो? परमेश्वरको वचनले भन्छ कि भेडाभन्दा अति नै हामी, श्रीमती 12:12 पदमा, त्यसो त मानिस भेडाभन्दा कति धेरै उत्तम छ, यसकारण विश्राम दिनलाई भलाइ गर्नु उचित छ, होइन? आज तपाईँको सेवा प्रभुलाई प्रशंसा पारिरहेको छ कि आफै आफूलाई प्रशंसा पारिरहेको र आफै आफूलाई चाहिँ मै हुँ भन्ने कुरा चाहिँ प्रशंसा पारिरहेको? तपाईँको सेवा, तपाईँको जीवन अहिले कस्तो छ? प्रभु येशूले भन्दैछ, प्रभु येशू ख्रीष्टको पिताले भन्दैछ कि प्रभु येशूलाई मेरो सेवक जससँग म अति नै प्रसन्न छु, मेरो प्राण अति नै प्रसन्न छु, मेरो छोराप्रति, मेरो येशू ख्रीष्टप्रति म मेरो आत्मा उहाँमाथि खनाउनेछु। उसले के गर्छ? अन्य जातिलाई चाहिँ प्रचार, जो गरिबीलाई, अन्धकारमा जिएको व्यक्तिलाई, त्यो मेरो छोरा गाईको गोठमा जन्मिएको छ, दरबारको महलमा जन्मिएको होइन, गाईको गोठमा। हाम्रो परमेश्वर कति यदि परमेश्वरको चाल छ भने स्वर्गदूत पठाइकन नष्ट गर्न सक्नुहुन्थ्यो सबैलाई, होइन? उहाँको वचन थियो, तर उहाँले गर्नु भएन। ऊन कत्रने जस्तै गोगा चाहिँ उहाँ बन्नुभयो। थियो सेवा। उहाँ आफै आफूलाई रित्याउनु भयो, यो संसारमा आउने क्रममा, होइन? फिलिपी 2 अध्यायको 5 देखि आफै आफूलाई परमेश्वरको पिता चाहिँ बराबर हुन चाहेन, होइन? त्यो एक भाग राख्नुभयो, उहाँ हुनुहुन्छ, आफूलाई खालीले भर्नुभयो र आज्ञाकारिता, नम्रताको जीवन चाहिँ उहाँले देख्नु। प्रश्न छ आज तपाईँको जीवन, तपाईँको सेवाद्वारा चाहिँ अन्यलाई हामी गिराउने, दोष देखाउने र न्याय गर्ने व्यक्ति हामी प्रभुको प्रशंसाको र प्रभुको निम्ति एउटा अरू व्यक्ति भलाइको निम्ति सेवा गर्न सक्छौँ, हामी उठाउने व्यक्ति बन्न सक्छौँ। किनकि बाइबलले भन्छ कि मत्ती 5 अध्यायको 13 देखि पढ्छ भने तिमी ज्योतिका सन्तान, तिमी नुन झैँ बन। यदि नुनले आफ्नो स्वाद गुमायो भने केले पनि फरक पार्दैन, त्यो त्यत्तिकै होइन मिल्काइन्छ, होइन? तपाईँको जीवन छ नि अरूले ज्योति देख्ने, तपाईँको जीवन चाहिँ अरूले स्वाद पाउने जीवन जिउनुपर्छ, होइन? तपाईँको जीवन अरूले भलाइ पाउने त्यो जीवन जिउनुपर्छ होला। जसरी येशूले देखाउँदै हुनुहुन्छ, होइन? त्यसकारण फेरि भन्न चाहन्छु, तपाईँको सेवा, तपाईँको जीवन अहिले कस्तो? यति वर्ष सेवाकाई गरे, यति वर्ष मिनिस्ट्री गरे, के त्यो सेवा अरूको प्राणलाई वास्ता गर्ने सेवा भइरहेको छ कि अरूलाई गिराउने सेवा? येशूले नमुना देखाउँदै हुनुहुन्छ, म सेवा गर्न आएको। येशू ख्रीष्टको सेवा हेर्नुहोस्, आफू मालिक भएर चाहिँ चेलाको खुट्टा धुँदैछ, होइन? That is love, होइन? त्यो लभ। येशू ख्रीष्टले चाहिँ प्रभुको वचनमा चाहिँ कि त्यहाँ चाहिँ चेलाहरू नजिक आउनुहुन्छ, सबैको पाउ, होइन, पुछ्नुहुन्छ। त्यहाँ थाहा थियो कि प्रभु येशूले चाहिँ मलाई धोका दिने, चाँदीको 30 सिक्का धोका दिने व्यक्ति पनि त्यहाँ छ, थाहा थियो, होइन? नम्रता, होइन, आफूलाई होच्याउनु, होइन, आफू नम्रता बन्नु, प्रेम प्रकट गर्नु, सेवा गर्नु। बिस्तारै बिस्तारै प्रत्येकको चेलाहरूको पाउ एउटा लोटामा पानी राखेर सबैको पाउ धुनु भयो र आफ्नै मफलरले, आफ्नो लुगाले सबैको पाउ पुस्नु। येशू ख्रीष्टको सेवा होइन, येशू ख्रीष्टको सेवा फरिसी जस्तोको सेवा येशू ख्रीष्टको थिएन। किनकि फरिसीको सेवा यो थियो कि मान्छे भोकाइरहेको छ, भोकाइरहेको छ, अहिले मर्ने अवस्थामा पुगिरहेको छ, होइन, मर्ने अवस्था पुगिरहेको छ, हस्पिटल यहीँ छ, यहीँ नजिकै छ, मान्छे बिरामी भइरहेको छ, भोलि लगाउ न, भोलि लगाउ न, आज विश्राम दिन हो, भोलि लगाउ न, के छ, आज उपचारको खाँचो छ भोलि होइन, आज औषधिको खाँचो छ भोलि होइन। त्यो प्रकारको सेवा, त्यो प्रकारको जीवन फरिसीमा थियो होइन। जुन प्रकारको अरूप्रति आफ्नो अरूप्रतिको प्राण एउटा वास्ता नै गरिरहेको थिएन, जुन नियमलाई मात्र फोकस गरिरहेको थिएन, नियमलाई मात्र बाँधिरहेको थियो, नियममा मात्र अगाडि बढिरहेको थियो होइन। अरूप्रतिको दया गर्नमा सेवा उनीहरूको जीवनमा थिएन, भलाइ गर्नमा थिएन। भनिरहेको छ कि मैले एकजना दाइबाट सुनेको थियो कि अहिले पनि छ होला, त्यो विश्राम दिनमा चाहिँ यदि ग्यास बालिरहेको छ भने ग्यासै बालिरहने के ननिभाउने, त्यो प्रकारको एउटा मैले एकजना दाइबाट सुनेको छु, जुन ठाउँमा चाहिँ एकदमै कठोर विश्राम दिनको निम्ति एकदमै नियमलाई चाहिँ फोकस गर्ने होइन। त्यहाँ चुलोमा खाना पकाइरहेको छ होला, त्यो आगो बलिरहेको छ होला, त्यो पाकेर पनि के के भइसक्यो भइसक्यो, तर पनि आगो ननिभाउने, त्यो प्रकारको नियम एकदमै कठोर नियम अहिले पनि छ अरे त्यो क्षेत्रमा, त्यो सहरमा, त्यो देशमा। यति नियमलाई धेरै पालन गर्ने, धेरै धेरै। तर आज छोटो सन्देशद्वारा, छोटो वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रिय मित्रहरू, हाम्रो सेवा छ नि, एउटा ख्रीष्टलाई पाएको जीवन छ नि, हामी उठाउने व्यक्ति बन्न सकौँ, हामी ज्योति देखाउने व्यक्ति बन्न सकौँ। तपाईँ र म नुनको ज्योति चाहिँ जीवन जिउन सकौँ, ताकि हामीलाई देखेर यस वरिपरि ज्योति चाहिँ जीवन जिउन सकौँ। र अन्त्यमा तपाईँको सेवा, तपाईँको आराधना केवल प्रभुलाई प्रशंसा, किनकि प्रभुले यस्तै व्यक्तिलाई खोज्नुहुन्छ। यूहन्ना 4:23-25 के लेखेको छ? तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले चाहिँ पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछ, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले चाहिँ आत्मामा र सत्यतामा उपासना गर्ने। त्यो व्यक्तिलाई आज मण्डलीमा खोज्दै हुनुहुन्छ, जो हृदयलाई सेवा गर्ने, हृदयले प्रशंसा गर्ने, त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ प्रभुले। हाम्रो प्रशंसा खोक्रो प्रशंसा होइन, हाम्रो प्रशंसा मानिसबाट इज्जत मान सम्मान पाउने त्यो प्रशंसा होइन। हाम्रो सेवा प्रभुलाई प्रशंसा, हाम्रो सेवा प्रभुलाई प्रशंसा पाउने, आदर गर्ने, उचाल्ने। आज सेवाहरू धेरै देख्न सक्छौँ, मानिसलाई उचालेको, प्रशंसा गरेको सेवा हामी देख्न सक्छौँ, तर हाम्रो सेवा भनेको केवल परमेश्वरलाई उचाल्ने, केवल परमेश्वर प्रशंसा। त्यो हो सत्यताको सेवा, त्यो हो सत्यताको आराधना, त्यो हो परमेश्वरको। त्यसकारण आज जति हामीले गरिरहेका छौँ, जति पनि सेवा गर्छौँ, हामी हृदयबाट गरौँ, हाम्रो मनबाट गर्न सकौँ, हाम्रो आत्माबाट गर्न सकौँ, हाम्रो सत्यताले गर्न सकौँ। एउटा खोक्रो प्रशंसा होइन, किनकि उहाँले जान्नुहुन्छ मलाई कुन तरिकाले सेवा गरिरहेको छ, कि एउटा करले हो कि एउटा बाध्यताले हो कि, प्रभुले जान्नुहुन्छ। जसले ठिक तरिकाले सेवा गरेको छ, एक दिन मुख्य गोठालोले पनि मुकुट दिनेछ। सत्यताको सेवामा, सत्यताको सेवकमा प्रभुले आशिष दिन सक्नुहुन्छ, आशिषले भर्नुहुन्छ, साँचेर राख्दैछ उहाँले। त्यसकारण आज तपाईँको सेवकाई, हामी सेवकाईमा हात हालिसकेपछि कहिलेकाहीँ छोड्छौँ होइन, हामी छोड्छौँ। सेवकाई गर्न चाहन्छ भने पहिलेदेखि सुरुदेखि प्रार्थनाबाट सुरुवात गर्नुहोस्, किनकि हामी गर्छौँ, तपाईँको जीवनमा केही दृष्टान्त आउने बित्तिकै हामी त्यो कुरा छोड्छौँ। त्यो सेवकाई होइन। सेवकाई भनेको चाहे जुनसुकै अवस्था होस्, I'm ready, म यहाँ छु, म तपाईँको लागि गर्न चाहन्छु। त्यसकारण प्रार्थनाद्वारा होइन, प्रार्थना सुरुवात गर्नुहोस् होइन, प्रभुसँग इच्छा माग्नुहोस्, प्रभुसँग बोलावटको कुरा जान्नुहोस् होइन, प्रभुको आवाजलाई सुन्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् होइन, तपाईँलाई अवश्य उहाँले चलाउनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, त्यसकारण म भन्न चाहन्छु प्रभु येशूको नमुना हामीले जीवन लगाउनुपर्छ। प्रभुले सेवा गर्नुभएको छ, संसारले उद्धार पाउन सकौँ, क्षमा पाउन सकौँ, होइन? प्रभुले प्रेम देखाइकन, दया देखाइकन, क्षमा गरिकन, होइन, सेवा गर्दै हुनुहुन्छ। आज हामी पनि प्रभु हामीसँग हामी पनि त्यो प्रकारको उदाहरण जीवन लाउन सकौँ, होइन? हामी क्षमाको कुरा दिएर आउन सक्छौँ, प्रेम कुरा दिएर आउन सक्छौँ, भलाइ कुरा दिएर आउन सक्छौँ, हामी सेवा गर्दैन। जिउनेहरूले तपाईँमा एउटा आशा पाउन सकौँ जुन ख्रिस्टको प्रेम, होइन? र अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको सेवा, तपाईँको जीवन अहिले कस्तो छ? प्रभुलाई पाइसकेपछि अब तपाईँको जीवन कस्तो छ र तपाईँ कुन तरिकाले उहाँको सेवा गर्नुभएको छ? फरिसी जस्तै भइरहेको छ कि तपाईँको जीवन, कि तपाईँको जीवन येशूको जस्तै? फरिसी जस्तै तपाईँको सेवा भइरहेको छ कि एउटा येशूको जस्तै सेवा भइरहेको छ? तपाईँ हामी दोस्याउने सेवकाई होइन, हामी न्याय गर्ने सेवकाई होइन, हामी गिराउने सेवकाई होइन, हामी उठाउने सेवा गरौँ। त्यो कहाँबाट सुरुवात हुन्छ? प्रभुको प्रेम, प्रभुको दया, प्रभुबाट पाएको क्षमा। हामी त्यो प्रकारको सेवा गर्छौँ। त्यो सेवाले के गर्छ? अरूको प्राणलाई वास्ता गर्छ, अरूको प्रेम, अरूको प्राणलाई वास्ता गर्छ, ख्याल गर्छ र त्यो व्यक्तिले चाहिँ प्रभुको बारेमा सिकाउनुहुन्छ। के आज तपाईँ अरूको प्राणप्रति, अरूको आत्माप्रति तपाईँले के वास्ता गर्नुभएको, के ख्याल गर्नुभएको छ, के चासो राख्नुभएको छ? हामी त्योले सेवाकाई गर्नुपर्छ, हामी त्यसरी सेवामा उभिनुपर्छ। त्यसकारण आज म भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँको सेवा, तपाईँको जीवन चाहिँ प्रशंसा पार्ने होस्। र आशा गर्छु कि आउने दिनमा हामी प्रभुको साँच्चै एउटा आत्माले सहितले उहाँको सेवा गर्ने हृदय अझै प्रभुले दिन सकेको। तपाईँको जीवनबाट प्रभुले कति ठुलो आशिष काम गर्न चाहनुहुन्छ, किनकि प्रभुले तपाईँलाई 3 करोडको जनसङ्ख्याको बिचमा तपाईँलाई चुन्नुभएको छ, रोज्नु भएको छ, एउटा उद्देश्य छ है। आज मलाई मेरो ठाउँबाट, आज तपाईँको ठाउँबाट, आज अन्य ठाउँबाट तपाईँलाई प्रभुले रोज्नु भएको छ, चुन्नुभएको छ। ठुलो काम छ। तपाईँ चान्चुने सानो व्यक्ति होइन, तपाईँ प्रभुको निम्ति ठुलो व्यक्ति हुनुहुन्छ। त्यसकारण एकजना व्यक्तिले भन्नुभएको छ कि संसारमा सबैभन्दा धनी को भन्दाखेरि हामी व्यक्ति हो। ख्रिस्टलाई विश्वास गर्ने सबैभन्दा ठुलो धनी नै हामी हो कि, किनकि यो संसारको ब्रह्माण्डको मालिकको हामी सेवा गर्छौँ। हामी त्यो अधिकार पाउने व्यक्ति हो। संसारमा सबैभन्दा ठुलो धनी नै हामी हो कि विश्वास गर्छौँ। हामीसँग सुन छैन होला, हामीसँग चाँदी छैन होला, हामीसँग घर छैन होला, हामीसँग बङ्गला छैन होला, नथिङ। तर हामीसँग ख्रिस्ट हुनुहुन्छ जसले यो संसारलाई बनाउनु भएको। हामी संसारको सबैभन्दा धनी व्यक्ति हो। हामी त्योद्वारा हेरेर हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हाम्रो सेवा प्रभुलाई महिमा गर्ने र हाम्रो जीवन चाहिँ अरूको प्राणको वास्ता गर्ने, ख्याल गर्ने। हाम्रो सेवा फरिसी जस्तो होइन, हाम्रो सेवा येशूको जस्तो हुनुपर्छ, किनकि हामीले प्रभुको बारेमा देखाउने, अरूलाई वास्ता गर्ने, भलाइ गर्ने व्यक्ति चाहिँ। आशा गर्छु कि तपाईँले केही मात्रा सुन्नुभएको छ, बुझ्नुभएको छ होला। म प्रार्थना गर्दैछु। धन्यवाद छ परमेश्वर यो वचनको लागि। कति गहिरो कुराहरू छ प्रभु, तपाईँको वचनभित्र लुकेको छ प्रभु। हामी सिक्दैछौँ प्रभु, तपाईँको गहिरा गहिरा कुरा सिक्दैछौँ प्रभु। हामीलाई गहिरोमा डुबाउनुहोस् अझै प्रभु, तपाईँको वचनले खाल्नुहोस्। साँच्चै प्रभु तपाईँको वचनले भर्नुभएको छ कि हामी अरूको प्राणको वास्ता गर्ने, त्यो प्रकारको सेवा गर्ने प्रभु तपाईँ दिनुभएको छ। हामीलाई बनाउनुहोस् प्रभु। हामी आफू आफूलाई प्रशंसा पार्ने सेवा होइन प्रभु, तपाईँलाई प्रशंसा पार्ने सेवा दिनु। हामी अरूलाई त्यति वास्ता नराख्ने होइन प्रभु, हामी वास्ता गर्ने व्यक्ति बन्नु, हामी अरूलाई प्रेम देखाउने, भलाइ गर्ने व्यक्ति बन्नुहोस्। हाम्रो जीवन त्यो भएको होस् प्रार्थना। धन्यवाद छ प्रभु, यी सबै कुरा हामी तपाईँको हातमा राख्दै छोटो बिन्ती माग्छु प्रभु, आमेन। सबैलाई जय मसीह।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।